समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, श्री स्कन्द महापुराण अन्तर्गत हिमवत्खण्ड कथा हजुरहरू यतिखेर श्रवण गर्दै हुनुहुन्छ। अब चान्द्रमास अनुसार श्रावण सौरामास अनुसार लाग्न बाँकी छ। त यो अत्यन्त पावन समय, चतुर्मासको समय पनि यतिखेर चलिरहेको छ। हजुरहरूले दिव्य पावन कथाहरू श्रवण गरिराख्नु भएको छ। हामीले पोहोर त यतिखेर चतुर्मास आरम्भ गरेका थियौँ। अब यसपालि अलि सम्भावना भएन। हेर्नु, हामीले बीचबीचमा हजुरहरूलाई केही कथा प्रसङ्गहरू श्रवण गराउँदै जानेछौँ। जो कथा जो वास्तविक छ त्यही हामी राख्दै जाने प्रयास गर्नेछौँ सज्जन। त यहाँ ने मुनिले विरूपाक्षलाई श्रवण गराउँदै हुनुहुन्छ विभिन्न शिवलिङ्गहरूको महिमा, महत्त्व र महात्म्यको बारेमा। यस्तै क्रममा तपाईँ हाम्रै पशुपतिनाथका वरिपरि भएका जति पनि शिवलिङ्गहरू छन्, नेपालभित्र रहेका 64 शिवलिङ्गहरू छन्, यी सबै सबैको महिमा गाउँदै गाउँदै यहाँ आइराख्नु भएको छ। अब यहाँ ने मुनिले भन्नुभयो, स्कन्दैनैव यदुक्तं मे दिव्यं वृत्तान्तमैश्वरम् भनेको स्कन्दैः यहाँ भनियो के त भन्दाखेरि अघि कार्तिक स्वामीले बताउनु भएको, कसले बताउनु भएको? उनै स्कन्द कुमार, कार्तिक स्वामी भनेको स्कन्द कुमारले बताउनु भएको दिव्य ईश्वरीय वृत्तान्त अब म तपाईँलाई बताउँछु, एकाग्र भएर सुन्नुहोस्। यो पशुपतिको महात्म्यसँग सम्बन्ध छ, यानि कि सम्बन्धित छ। अनि पार्वती र भगवान शङ्करको बीचमा अघि भएको संवादको बारेमा पनि म बताउँछु, सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्। भनेको उनी भगवती पार्वती र शङ्करका बीचमा भएको केही संवाद थियो। अब त्यो संवाद कस्तो थियो त? ने मुनिले यहाँ विरूपाक्षलाई भन्दै हुनुहुन्छ। एकचोटि देवी पार्वतीले भन्नुभएछ, शान्ताय शान्तरूपाय पशूनां पतये नमः, पञ्चात्मकाय देवाय पञ्चास्य व्यक्तये नमः। शान्त रूप लिने शान्त स्वरूप पशुपतिलाई नमस्कार छ। पाँच आत्मा भएका पाँचवटा मुखबाट प्रकट हुने देवतालाई नमस्कार छ। हे देवताका पनि देवता, पञ्चमहाभूतका निर्माता हे भगवान, सृष्टि गरेका सबै प्राणीहरू सबै कर्मका कारणमा लीन हुन्छन्। तर कसरी? हे भगवान, हजुरको अंशबाट उत्पन्न भएका जुन देवता ब्रह्मा आदि गरिएका 10 दिक्पाल छन् नि, तिनीहरू कर्म पासबाट मुक्त भएर प्रलयकालमा कहाँ लीन हुन्छन्? ब्रह्मा, विष्णु, महेश, दुर्गा, सोम, जल, वायु, पृथ्वी र अग्नि यी सबै मूर्ति मेरा हुन् भनेर हजुरले मलाई भन्नुभएको थियो नि प्रभु। यहाँ यसरी भन्नुहुन्छ, हे प्रभु, हजुरले त मलाई यसरी भन्नुभएको थियो, हे प्रिय, यी 10 देवतालाई कहिले पनि मदेखि भिन्न नसम्झ भनेर पनि हजुरले मलाई भन्नुभएको थियो। यी मेरै अंशबाट भएका मेरै मूर्ति हुन् अथवा मेरै मूर्ति ठान भनेर हजुरले मलाई ममाथि कृपा गरेर भन्नुभएको थियो। ती देवताहरू कहाँ विलीन हुन्छन्? विलीन काहीँ न काहीँ त होला नि त उनीहरू। यो कुरो म सुन्न चाहन्छु। भनेको ब्रह्मा, विष्णु, गणेश, दुर्गा, सोम, जल, वायु यी सबै जति पनि छन् यी मेरा मूर्ति हुन् भनेर भन्नुभयो। अब यिनीहरू कहाँ विलीन हुन्छन्? यसरी देवीले सोध्नु भएको थियो भगवान शङ्करलाई र शङ्करले बताउनु भएको थियो उत्तर। नेमुनि भन्नुहुन्छ विरूपाक्षलाई, हे विरूपाक्ष, पार्वतीको यस्तो वचन सुनेर लोकका कल्याणकारी भगवान शङ्कर उमासँग अत्यन्त खुसी हुनुभयो अरे। त्यो समयमा पार्वतीले भक्तिपूर्वक यस्तो कुरा सोधेपछि प्रसन्न हुँदै भगवान शङ्करले तुरुन्तै भगवती पार्वतीले सोधेका जति पनि प्रश्नहरू थिए ती प्रश्नहरूको जवाफ त्यो समयमा दिनुभयो। पशुपतिरुवाच, उनी पशुपति भगवान उनी रुद्रले दिनुभयो, एवमेव महादेवी मम ते मूर्तयो मराह। यहाँ भन्नुहुन्छ, हे पार्वती, म माथि बताइएका मूर्तिहरू सबै मेरा हुन्। ठिक छ, तिमीले यहाँ माथि बतायौ नि, अथवा यी माथि जति पनि बताइएका मूर्तिहरूका बारेमा बतायौ नि, ती सबै मेरा हुन्। तिमीले जे कुरा भन्यौ त्यो कुरा सत्य छ, यसमा सन्देह छैन। विष्णु पनि मेरै रूप हो भन्नुहुन्छ। यहाँ के भन्नुहुन्छ? श्री हरि नारायण पनि मेरै रूप हो। हे भवानी, यी ब्रह्मा आदि देवता हामी दुईका अंश हुन्, तिमी र मका अंश यी ब्रह्मा आदि गरिएका देवताहरू हुन्। यिनीहरूलाई हाम्रो अंश नमाने पनि सतस्वरूप भएका यी देवताहरूलाई अनादिको अंश त मान्नै पर्दछ। ब्रह्मा भनेको म नै हुँ भन्नुहुन्छ कसले? उनै पशुपति। हेर्नु है, उनै भगवान शङ्कर के भन्नुहुन्छ? ब्रह्मा भनेको मै हुँ भन्नुभयो उहाँले, बुझ्नुहोला। ब्रह्मा हमच्युतो हञ्च गणेशोहम तथा नील। अर्को के भन्नुभयो? अच्युतो हञ्च, अच्युतः अहञ्च, अच्युत उनै विष्णु पनि मै हुँ। कसले भन्दै हुनुहुन्छ? भगवान भोलेनाथ भन्दै हुनुहुन्छ। विष्णु पनि मै हो, ब्रह्मा पनि मै हो, गणेश पनि मै हुँ, वायु पनि मै हुँ, चन्द्रमा, सूर्य, अग्नि, दुर्गा, पृथ्वी, जल भनेकै सबै मै हुँ, अर्को छैन। हेर्दा अर्को देखिन्छ, स्वरूप अर्को जस्तो देखिन्छ, त तत्त्वतः म एउटै हुँ। आकाश भनेको म हुँ, म यमराज हुँ, यज्ञ रूप पनि मै हुँ, ईश्वर पनि मै हुँ, मन्त्र पनि हुँ, म भोक्ता पनि हुँ, हवनीय पनि मै हुँ र भोज्य पनि मै हुँ। अनि मन भनेको मै हुँ, म बुद्धि पनि हुँ, मै चित्त हुँ, जीवमा रहेको घमण्ड भनेको मै हुँ, मै आनन्द हुँ। त्यही आनन्द रूप लिएर जगतलाई मैले व्याप्त गरेको छु। मबाट नै सम्पूर्ण जगतको सृष्टि भएको छ, ममाथि नै सम्पूर्ण संसार अडिएको छ, ममा नै सबै विलय हुन्छ। त्यसैले म ब्रह्मा हुँ र म अव्यय हुँ। हे देवी, अब सबै देवताहरू अघि मेरो शरीरमा जुन जुन ठाउँबाट पैदा भएका थिए, अहिले ती सबै मेरो शरीरका तिनै तिनै स्थानमा विलीन हुँदैछन्। कहाँ विलीन हुन्छन् भनेर यहाँ पार्वतीले सोध्नु भएको थियो। भगवान शङ्करले भन्नुभयो ती सबै ममा नै विलीन हुन्छन् बिस्तार बिस्तार, यसरी भन्नुभयो। नेमुनि भन्नुहुन्छ, हे विरूपाक्ष, पार्वतीलाई भगवान शङ्करले यति भनेर आफू चुप लाग्नुभयो। महालिङ्ग स्वरूप भगवान शङ्कर स्थावर जस्तै रहेर बस्नुभयो। त महालिङ्ग स्वरूपका भगवान शङ्करले आफ्नै सामु पार्वती तत्कालै आफ्नो महालिङ्गमा विलीन हुँदै गरेको दृश्य देखाउनुभयो। बुझ्नुहोला, त्यो ज्योतिर्मय महालिङ्ग अन्त्यमा जस्ताको तस्तै रह्यो। त पशुपतिनाथले बत्तीको उज्यालाले तेजलाई सोसे जस्तै गरी आफ्ना अवयव भएका सबै देवताहरूलाई शोषण गरेर बिस्तारै आफैमा विलीन गराएर देखाइदिनु भयो। पाँच मुख मध्ये सबैभन्दा माथि रहेको ईशान वक्त्रमा अस्ताउन लागेका सूर्यले अस्ताचलबाट संसारलाई प्रकाशमय तुल्याइरहेको आफ्नो किरणको समूहलाई आफैमा विलीन गराए झैँ गरी सूर्यलाई विलीन गराउनुभयो। आफ्ना किरणद्वारा संसारलाई प्रकाशित तुल्याउने चन्द्रमा तारागणहरूका साथमा ठूलो ज्योतिर्लिङ्गमा विलीन भए। बुझ्नुहोस् है, यहाँ यस्ता प्रकारले यहाँ यी कुराहरू रहेका छन्। त सबै कहाँ विलीन भइरहेका छन्? उनै भगवान शङ्करमा। भन्नुको मतलब माथिल्लो ईशान मुखमा सूर्य र चन्द्रमा विलीन भए, पूर्वको तत्पुरुष मुखमा ब्रह्माजी विलीन हुनुभयो, दक्षिणको अघोर मुखमा भगवान श्री हरि विष्णु र वायु, अनि पश्चिमको सद्योजात मुखमा श्री गणेश, बुझ्नुहोला, अनि उत्तरको मुखमा वामदेव। त्यो समयमा भनेको उत्तरको मुख वामदेव मुखमा पार्वती विलीन हुनुभयो। पार्वती जस्तै अरू सम्पूर्ण देवता र प्राणी पनि भगवान शिवजीमै विलीन भए। 30,000 वर्षसम्म भगवान शिव मात्रै रहनुभयो अरे त्यो समयमा। त्यस पछाडि भगवान शिवलाई सृष्टि गर्ने इच्छा जाग्यो र पहिले पार्वतीलाई सृष्टि गर्नुभयो अरे भगवानले। त्यस पछाडि विलीन भएकै मुखहरूबाट क्रमशः भगवान श्री हरि विष्णुलाई प्रकट गराउनुभयो। ब्रह्मा आदि देवताहरूलाई पनि उत्पन्न गराउनुभयो। ब्रह्मा, विष्णु, श्री गणेश, दुर्गा, सोम, जल, वायु, पृथ्वी, अग्नि सबै शिवांश हुन् अरे। को हुन् अरे? शिवांश। श्री हरि विष्णु, श्री गणेश, दुर्गा, सोम सबै, भगवती दुर्गा सबै भगवान शिवजीका अंश। यो मैले बताएको होइन, यही स्कन्द पुराणमा आफै खोलेर हजुरहरू हेर्नुहोला, आफै पढ्नुहोला, आफै बुझ्नुहुन्छ। सबैको उत्पत्तिको आधार भनेका को? हुनै भगवान शिवजी हुनुहुँदो रहेछ। शिव नै सबै उत्पत्तिका आधार भएकाले भगवान शिवलाई के भनिएको अरे त भन्दा जगदालय, सबैको आलय, घर भएका कारणले गर्दा उहाँलाई जगदालय भनियो। र सबै शिवमै लीन हुने भएकाले लिङ्ग पनि भनिन्छ। बुझ्नुहोला, लिङ्ग किन भनियो त भन्दा सबै उनै ब्रह्मा विष्णु सहित सबै चाहिँ त्यो लिङ्गमा, त्यो प्रतीकमा लीन हुने भएकाले गर्दा त्यो के हो? लिङ्ग हो। बुझ्नु है, सबै शिवमै लीन हुने हो, लीन हुने भएका कारणले गर्दा त्यो लिङ्ग हो। यसैले लिङ्ग दर्शनले हजारौं अश्वमेध र वाजपेय यज्ञको फल पाइन्छ। लिङ्ग भनेको प्रतीकको चिन्ह हो, त्यसैमा सबै विलीन हुन्छन् अरे। त्यो तत्त्वको कस्तो आकार छ त त्यहीँनिर अब आएर विलीन हुन्छन्। अब यहाँ भन्नुहुन्छ यस्तै प्रकारले एउटा कथा छ। कम्बोज नगरको एउटा राजाले स्वर्ग पनि छोडेर पाशुपत क्षेत्रमा बस्न मन गरेका थिए। स्वर्ग उनलाई मन परेन, स्वर्गलाई पनि छोडेर उनी कहाँ बस्न चाहन्थे? पाशुपत क्षेत्रमा। हेर्नु है, तपाईँ हाम्रै क्षेत्र यहीँ पशुपतिको क्षेत्रमा त्यहाँ बस्न चाहन्थे। स्वर्ग चाहिन्न अरे, त्यहाँ बस्न पाइयो भने, यसरी भनिन्छ। त उनी जाति स्मरण तीर्थमा स्नान गरेको पुण्यले पूर्वजन्मको स्मृति भएर राज्य पत्नी सम्पत्ति सबै छोडेर हिमालयमा तपस्या गर्नका लागि जान लागे। अब मलाई केही पनि चाहिन्न, मलाई त्यसै क्षेत्र चाहिन्छ। बुझ्नुहोला, पत्नी पुत्र र मन्त्रीहरूले राज्य सुखको र गार्हस्थ जीवनको महिमा बताउँदा पनि चित्त नबुझाएर आफूले स्वेदज अण्डज उद्भिज जरायुज आदि अनेक योनि बिताउँदै आएको मलाई सबै कुरा थाहा छ। पूर्व योनिमा म को थिएँ, अझै म कतिवटा योनि बिताएर म आज यो अवस्थामा आएको छु, सबै कुरो मलाई थाहा छ। त्यसैले अब फेरि म यो हुन चाहन्न। तर आफ्नो पारमार्थिक उद्धारमा पत्नी राज्य छोरा कसैले पनि सहयोग नगर्ने हरेक जन्मको अनुभव भएको भन्दै उनी मानेनन् र तपस्या गर्नका लागि गए। बुझ्नु है, गार्हस्थ जीवनको महिमा त बताए त ऋषिहरूले मन्त्रीहरूले सबैले, तर राजालाई चित्त बुझेन। किन? जाति स्मरण थियो, पूर्वजन्मको स्मरण थियो। त आज तपस्या गर्नका लागि राजा गए। तपस्या गर्दा पनि पञ्चेन्द्रिय निग्रह गर्न नसके तपस्याको फल मिल्दैन। पञ्चेन्द्रिय बुझ्नुहोला, हाम्रो ज्ञानेन्द्रिय र कर्मेन्द्रिय छन्, यी इन्द्रियहरूलाई निग्रह गर्न सक्न पर्यो, अनि मात्र यसबाट फल मिल्छ। त्यसैले शुद्ध मनले घरैमा बसे पनि तपस्या बराबर चाहिँ हुन्छ, तर ती इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्नु पर्यो। यति भनेर सम्झाउँदा पनि मानेनन्। तपस्या गर्नका लागि गए। वनेपि दोषा प्रभवन्ति रागिणाम गेहेपि पञ्चेन्द्रिय निग्रहस्तपः। तपस्या पछाडि पनि उनले बासुकी दर्शन गरे र बासुकीको दर्शन गरेर पशुपति शिवलिङ्गको विधिवत पूजा पनि गरे। त्यसबाट अन्तमा उनी मुक्त भए। हेर्नु, अन्तिममा उनी पशुपतिनाथको सेवा गरेर मुक्ति भए अथवा मुक्तमा प्राप्त भए। नेमुनीको उपदेशअनुसार बागमती स्नान गर्नका लागि विरूपाक्ष जानुभयो र बागमतीको स्नान गरेकाले बुद्धि शुद्ध पनि भयो। विरूपाक्षले नदी किनारमा भएका तीर्थ त्यहाँ स्नान गर्ने दिन र पुण्य फलबारे नेमुनिसँग त्यो समयमा सोद्धा भए। त यहाँ विभिन्न तीर्थ र तिनबाट प्राप्त हुने तीर्थ फलको बारेमा यहाँ बताउन लाग्नुभयो। विभिन्न तीर्थ र ती तीर्थमा कहिले कुन दिनमा स्नान गर्यो भने कुन फल मिल्छ त भन्ने कुरा बताउनु भयो। सेतु भिन्न नाम गरेको तीर्थ छ अरे पशुपतिको छेउछाउ, त्यहाँ चैत्र शुक्ल अष्टमीको दिनमा स्नान गर्यो भने अन्य तीर्थभन्दा पनि बढी पुण्य प्राप्ति हुन्छ, रुद्र लोक प्राप्ति हुन्छ। अर्को रहेको छ गोपाल तीर्थ, त्यहाँ चैत्रका दुवै द्वादशीमा स्नान गर्यो भने करोडौँ गोदान गरेको पुण्यफल मिल्छ, वन्यजन्तु भय आदिको बाट मुक्ति हुन्छ। अर्को दामोदर तीर्थ छ, त त्यसमा चैत्र शुक्ल एकादशीका दिनमा स्नान गर्यो भने विभिन्न जन्मका पाप नाश हुन्छ। अर्को यहाँनिर बताइएको छ सर्वौ सधीरस तीर्थ, यहाँ पनि चैत्र शुक्ल एकादशीका दिनमा स्नान गर्यो भने रोग नाश, शिवलोक वास हुन्छ। अर्को रहेको छ भृगुपात गणेश तीर्थ, वैशाख शुक्ल तृतीयाका दिनमा त्यहाँ स्नान गर्यो भने अग्निष्टोमको यज्ञ फल प्राप्ति हुन्छ। अर्को रहेको छ प्रमोद तीर्थ, चैत्र दुवै पक्षका द्वादशीमा गएर त्यहाँ स्नान गर्यो भने मरु तीर्थ र हरिद्वारभन्दा 10 गुणा बढी पुण्य फल मिल्दछ। हरिद्वारभन्दा पनि धेरै पुण्य फल मिल्दछ हाम्रै क्षेत्रमा। यस्तै तरिकाले कार्य निर्मलमा गएर स्नान गर्यो भाद्र शुक्ल षष्ठीका दिनमा भने 10 गाईदानको पुण्यफल मिल्छ र शिवलोक मिल्छ। अब इन्द्र तीर्थमा गएर भाद्र शुक्ल षष्ठीका दिनमा पूजा गर्यो, स्नान गर्यो भने मनोकामना पुरा हुन्छ। अनि पञ्चनदमा चैत्रका दुवै अष्टमीमा गएर स्नान गर्यो भने स्वर्ग प्राप्ति हुन्छ। अर्को कालमा गएर पनि चैत्रका दुवै अष्टमीमा स्नान गर्यो भने कालपासबाट मुक्ति मिल्छ। अर्को मृत्युञ्जय तीर्थमा गएर त्यहाँ स्नान गर्यो भने अश्वमेध 10 गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ। अर्को रहेको छ शङ्खमूल। शङ्खमूल तीर्थमा गएर कसैले स्नान गर्छ भने वैशाख, कार्तिक र माघमा त पञ्च पाप नाश, अश्वमेध, स्वर्ण दान आदि फल मिल्दछ। अर्को रहेको छ अमरावती, भाद्र शुक्ल चतुर्दशीका दिनमा त्यहाँ गएर कसैले स्नान गर्छ भने आजन्मका पापबाट ऊ मुक्त हुन्छ। यस्तै विमलावती, निर्मलावती, वायुमती, योगकुण्ड, मणितीर्थ, ब्रह्मतीर्थ, क्षत्रिय तीर्थ, विष्णु तीर्थ, जयमङ्गला, आकाश भैरव, श्रीवत्सला, कोशोदक, कुबेर, गौरी आदि तीर्थहरूको पनि अत्यन्त ठुलो महत्त्व छ। यी तीर्थहरूमा स्नान दान आदि गरेमा भगवान पशुपतिनाथको कृपाले विभिन्न फलहरू प्राप्ति हुन्छ र भाग्यमानी समेत बन्न पाइन्छ पशुपतिनाथको कृपाले। अरू पनि तीर्थहरूको नाम, स्नान गर्ने विशेष दिन र तीर्थफल बताउँदै नेमुनि भन्नुहुन्छ, बाबु सुन हे विरूपाक्ष, कार्तिक कृष्ण अष्टमीमा मृगोदक तीर्थमा गरेको स्नानले सयौं अश्वमेध यज्ञफल र शिवलोक पाइन्छ। यस्तै खरबरीका तीर्थमा कार्तिक कृष्ण नवमीमा स्नान गरेमा नरलोकमा गरेका पाप नाश भएर रुद्रलोक जान पाइन्छ। यस्तै निम्न तीर्थबाट निम्न फल पाइन्छ। कुन कुन तीर्थबाट के फल पाइन्छ त भन्दा नारायण तीर्थबाट विष्णु सायुज्य, खरबरीका तीर्थबाट गोसहस्र दानको पुण्यफल, अनि अगस्त्य नाम गरेको तीर्थबाट अगस्ती भवन, नीलकण्ठ नाम गरेको तीर्थबाट कोटी गाईदानको पुण्यफल मिल्छ। वासुकी तीर्थमा गएर स्नान गर्यो पुण्य प्राप्तिका लागि पूजन गर्यो भने नाग भय मुक्ति मिल्छ। गोखुर तीर्थमा गएर यी कर्महरू गर्यो भने सहस्र गोदान गरेको फल मिल्छ। भृगु पत्तनमा गएर चाहिँ यी शुद्ध कर्महरू गरे व्यक्तिहरूले भने अश्वमेधको यज्ञ फल प्राप्त गर्छ। देवघट्टमा गएर कसैले स्नान गर्छ भने माघे सङ्क्रान्ति स्नानले सर्व देवारचनको फल मिल्छ। ब्रह्म सहस्रमा गएर कसैले स्नान गर्यो भने ब्रह्म पदलाई उसले प्राप्त गर्दछ। यहाँ सबै कुरा बताउनु भयो। ब्रह्मा, हरि र भगवान शिवले पनि बागमतीमा स्नान गरेर सन्तोष लिन सक्नु भएको थियो। हे विरूपाक्ष, यसबाहेक पनि बागमती आसपासका रुद्र, सहस्र, जिह्वा, लोन, अनन्त, भैरव, जलेश्वर, गुहेश्वरी, विनायक, पशुगण, श्लेष्मान्तक, ताम्रचूड, उत्तरवाहिनी, चैलगङ्गा, हत्यामोचन, जहाँ भगवान शिवजीले ब्रह्म हत्या पाप नाश गर्नुभएको थियो, त कैलाश, विष्णु पादुका अनि भृगुपत्तन, गोकर्णेश्वर, उत्तरगया, गदाधर, चन्द्रभागा, नारद, सप्तर्षि, कपोतगिरी, कान्ति भैरव, सुन्दरीका ब्रह्मा र सरस्वती आदि अनेकौं पुण्यदायी तीर्थहरू छन्। बागमती सङ्गमको नाम मात्र लिए पनि भगवान शिवजीको त्यो लोकलाई प्राप्त गर्न सकिन्छ, यति सहज हुन्छ। त नेपाल स्थित तपाईँ हाम्रो यो नेपाल देश स्थित पाशुपत क्षेत्रमा बगेकी बागमती र त्यस वरपरका तीर्थहरूको स्नान र तीर्थ सेवनले शिवलोकको वास पाइन्छ। यसरी विरूपाक्षलाई तीर्थयात्रा गराएर विभिन्न तीर्थको महिमा सुनाई सकेपछि विरूपाक्षले पशुपतिको सेवा गरेर बस्न थाले। त्यस पछाडि सबै त यस्तै नेमुनिले वज्रयोगिनी माताको सेवा गरेर बस्न थाले। यस्ता प्रकारको यहाँनिर प्रसङ्ग रहेको छ, कथा रहेको छ। अब अगाडि गएर यहाँ बागमती नदीको महिमाको बारेमा यहाँ बताउनुहुन्छ को स्कन्द कुमार अगस्त्य मुनिलाई अनि नेमुनिले विरूपाक्षलाई भन्नुहुन्छ यहाँ, हे स्कन्द, हे कुमार, हजुरबाट मैले पापनाशक नेपालको महिमा सुने। नेपाल देश त यस्तो पो रहेछ त, नेपाल भूमि त सबै पाप नाश गर्ने भूमि पो रहेछ त। अब मलाई बागमतीको महिमा बताइदिनुहोस्। अगस्त्यले बागमतीको महिमा बताउँदा रुद्र नामको क्रोधी शिकारी पनि बागमतीकै कारण मुक्त भएको प्रसङ्ग सुनाउँदै त्यो समयमा भन्नुभयो, अनेकौं पशुपक्षीको शिकार गर्ने अथवा शिकार गर्दा रोगी बालक केही वास्ता नगर्ने रुक्ष नामको एउटा म्लेच्छ शिकारी थियो। त ऊ सधैँ शिकार गरेर परिवार र मालिकलाई खुसी बनाउँथ्यो। त एक दिन उसले कुनै शिकार पनि फेला पारेन। शिकार फेला नपारेकोले आफूलाई धिक्कार्न लाग्यो।
पाशुपति क्षेत्रमा गएको थियो। कार्तिक पूर्णिमाका दिन त्यहीँ उसको मृत्यु भयो। त्यस पछाडि चित्रगुप्तले उसले गरेका पापको कुण्डली यमराजलाई देखाएपछि यमदूतहरूले पिट्दै लागे। त यमदूतको पिटाई उसलाई हात्तीलाई मालाले हिर्काए झैँ भयो अरे। अरूलाई चाहिँ त्यो पिटाई साह्रै ठुलो हुन्छ, साह्रै कष्टदायी हुन्छ, तर धर्मात्मा छन् भने यमराजका दूतहरूले आएर पिटे नि भने पनि त्यो चाहिँ फुलले हिर्काए जस्तो हुन्छ अरे। यहाँ त्यही भयो। त यमदण्डको असर पनि परेन। त्यो देखेर आश्चर्य मान्दै चित्रगुप्तले उसको पाप कुण्डली पुनः यमराजलाई देखाए। यमराजले पनि उसका दोष देख्नुभयो अरे, तर दण्ड दिन सक्नु भएन। किन? केही पनि छेउमा पर्नै सकेन त्यतिखेर। त पापीलाई पनि दण्ड दिन नसकेपछि यमराज, चित्रगुप्त र चण्ड आदि यमदूतहरू ब्रह्मा समक्षमा गए र त्यसको कारण सोधे। ब्रह्माजीले भन्नुभयो, एकैछिन ध्यान गरेर भन्नुभयो, हे यमराज, म यो वृक्षको जन्म चरित्र बताउँछु, सुन्नुहोस्। अघिल्लो जन्ममा यो वृक्षले वितण्ड नामको साहुसँग ऋण लिएर तर्न नसक्दा प्रशस्त पिटाई भनेको अथवा त्यो चाहिँ नरकलाई तर्न नसक्दा त पिटाई खाइन्छ, त ऋण लिएर तिर्न सकिएन भने त्यो नरकलाई तर्न सकिँदैन अरे। त यहाँ यही कुरा भयो, ऋण लिएर तिरेन उसले, त उसलाई खुब पिटाई मिल्यो। त्यस पछाडि ऊ विरक्तिएर पशुपति क्षेत्रमा गई भगवान शिवजीलाई गुहार्न लाग्यो। गुहारी स्वर्णमय दरबारमा राजा भएर बस्न पाऊँ भन्दै बागमतीमा स्नान गरेर ऊ बस्न थाल्यो। बागमतीमा स्नान गरेकाले उसका पाप र अज्ञान सबै नासिए। ऊ चिताए अनुसार सम्पन्न राजा बन्न सक्ने भयो। त्यस्तो पापी कसरी राजा हुन सक्ला र? यस्तो चित्रगुप्तको प्रति प्रश्नमा ब्रह्माले भन्नुभयो, बागमतीमा स्नान गर्ने जो कोहीका पनि सबै पाप नासिन्छन् र ऊ नारायण स्वरूप नै स्वयं बन्दछ। यो वा को वा नरस्तत्र वाग्मत्याः जलसेचनात्। किनभने बागमती भगवान शङ्करको मुखबाट निस्किएकी ब्रह्म सरस्वती हुन्। यसैले हे यमराज, यसलाई छोडिदेऊ र बाँकी पापी माथि शासन गर। त्यो सुनेर यमराज पनि बागमतीमा स्नान गरेर यमलोक गएका थिए। बागमतीको यति ठुलो महत्त्व रहेको छ। त्यस पछाडि वृक्ष पनि धर्मदत्त नामको किराँत भयो पछि र विशाल नगरको राजा पनि भयो। उसको धर्मकेतु, सूर्यकेतु, बलध्वज, चन्द्रकेतु, विश्वकेतु, सत्यध्वज, युद्धकेतु, यज्ञकेतु, रुक्मकेतु र बलकेतु नामका 10वटा वीर र ज्ञानी छोराहरू भए। त उसले एक दिन काशीमा एकजना मुनिलाई भेटेछ। त काशीको राजा कसरी हुन पाइन्छ भनेर सोधेछ। मुनिले उसलाई भन्नुभयो, तपस्या नगरी तिम्रो इच्छा पुरा हुन सक्दैन, यसैले पाशुपत क्षेत्रमा बसेर वागमतीमा स्नान गरी शिवजीको ध्यान गर, जाऊ। यो सुनेर ती राजाले बुद्धिक्षम नामको मन्त्रीसँग सल्लाह गरी बलकेतु छोरालाई राज्य दिएर पशुपति क्षेत्रमा गई शिवमा ध्यान लगाई तपस्या गरे। बागमती र सुन्दरी तीर्थमा स्नान पनि गरे। बागमतीको वाग्देव्यै जगताम धात्री वरदाय नमो नमः भनेर यसरी स्तुति पनि गरे। त स्तुतिबाट प्रसन्न भएर बागमतीले इच्छा अनुसार वरदान दिने भनेर प्रकट हुनुभयो र त्यो कुरा भन्नु पनि भयो प्रकट भएर। त्यस पछाडि उनले सकराचल गएर रसिक नामक दूत मार्फत त्यहाँका राजा शङ्कुमाथि विजय गर्छु, युद्ध गर्न तयार हौ भन्ने सन्देश पठाए। सन्देश पाएपछि शङ्कु युद्ध गर्नका लागि तयार भए र आए पनि। दुवै पक्षका बीच घनघोर युद्ध भयो। युद्धमा धर्मवेत्ताको जित भयो र उनी राजा भए। त शङ्कु वनतर्फ लागे। राजा धर्मदत्त पनि विशाल नगर बसी चण्डीकेश लिङ्गको सेवा गर्न थाले। बुझ्नुहोला। त वनमा बसेका शङ्कु केही समयपछि उनको मृत्यु भयो। मृत्यु पछाडि धर्मदत्त र शङ्कु दुवै के भए? मुक्त भए। भक्तवत्सल भगवानको जय। धर्मपूर्वक राज्य गरिरहेका वैशालाधिपति धर्मदत्तले त एक दिन कार्तिक पूर्णिमाको रातमा नाना गीत नृत्यका आवाज सुनेछन्। त्यो समयमा मध्यराति होइन के भइरहेको छ भनेर बाहिर आएर हेरे। उनले अत्यन्त उज्याला आकाशबाट आइरहेका विमानहरू पो बाहिर देखेछन्।
त्यसै बेला उनले अत्यन्त डरलाग्दो अनुहारको क्षेत्रपाललाई पनि देखेर डराए। हातमा भएको खड्ग त्यहीँ छोडेर भागेछन् राजा त। त्यसै बेला राजाले मार्कण्डेय ऋषिलाई भेटाएर सोधे, ऋषिलाई प्रणाम गरे, डरलाग्दो मूर्ति कसको हो भनेर सोधे मार्कण्डेयलाई। मार्कण्डेयले भन्नुभयो, त्यो डरलाग्दो मूर्ति शनि हो। उहाँ पशुपति क्षेत्रको राज्यको लागि क्षेत्रपालको रूपमा रहनुभएको। उहाँलाई साथ दिने नन्दी, भृङ्गी, गणेश, बासुकी आदि छँदैछन्। त उनीहरूले चारै दिशामा पहरा दिन्छन्। जसले चाहिँ भगवान शिवजीको आराधना गर्छन्, भगवान शिवजीका गणहरूले चारैतिर बसेर पहरा दिन्छन् अरे हामीलाई, तर हामीले देखिरहेका हुँदैनौँ। त उनीहरूको आज्ञा नलिई भित्र जान मिल्दैन। त्यो सुनेर राजाले सोधे, ती ईश्वरको दर्शन कसरी हुन्छ त उसो भए? त्यहाँ कसरी जान सकिन्छ? मार्कण्डेयले भन्नुभयो, चर्म चक्षुले देख्न सकिँदैन। ज्ञानी तपस्वीहरूले माता गुहेश्वरीको अनुकम्पाबाट पशुपति पुरीमा प्रवेश गरेर भगवान शिवजीको दर्शन गर्न पाउँछन्। त तपाईँलाई पनि दर्शन गर्ने इच्छा छ भने मन्त्र जपेर धर्मेश्वर भगवान शिवजीको सेवा गर्नुहोस्। त्यो सुनेपछि राजाले पनि दर्शनको इच्छा राखी कार्तिक पूर्णिमादेखि भगवान शिवजीको तपस्या गर्न प्रारम्भ गरे। त उनको तपस्याबाट भगवान शिव प्रसन्न हुनुभयो र वरदान दिँदै भन्नुभयो, गुहेश्वरीको आराधना गर बाबु, त त्यो स्वर्णमय पुरी सत्यवती पुरीको पनि राजा हुन पाउनेछौ भनेर यसरी आशीर्वाद दिनुभयो। त्यो वरदान पाएपछि राजा आफ्नो दरबार विशाल नगर फर्किए। आफूले गरेका पुण्यलाई 6 अंश बनाएर छोरा, मन्त्री र प्रजाहरूलाई दिए। त्यस पछाडि छोरा सूर्यकेतुलाई राज्य दिएर श्री गणेश, क्षेत्रपाल र गुहेश्वरीको सेवा गर्न थाले। उनले गुहेश्वरीको विशेष भक्ति र स्तुति गरे। त गुहेश्वरी खुसी पनि हुनुभयो। त्यस पछाडि त खुसी भएर स्वर्णमय पुरीको राजा हुने वरदान पनि दिनुभयो। अरूलाई प्रहार गर्न सक्ने तरवार पनि दिनुभयो। देवीबाट आशीर्वाद र तरवार पाएपछि राजाले मन्त्री र छोराहरूसँग सल्लाह गरेर स्वर्णमय पुरीमा हमला गर्ने निर्णय गरेर स्वर्गबाट त्यहाँ अवतरण भएका देवताहरूसँग युद्ध गर्न थाले अथवा लागे। त त्यसै बेला देवताहरूले पनि उसका वीर सैन्यहरूसँग विभिन्न तरिकाले युद्ध गर्न थाल्नुभयो। इन्द्र चन्द्र केतुसँग लडाइँ गर्न थाले। यमराज विश्वकेतुसँग, वायु जगतकेतुसँग, कुबेर रुक्मकेतुसँग र ईशान धर्मकेतुसँग त उनीहरूको लडाइँ हुन थाल्यो, बुझ्नुहोला। त सैन्यहरूसँग यिनीहरू लडे। त धर्मदत्तका छोराहरूसँग देवताहरू धमाधम लडाइँ गर्न लागे। त्यो देखेर श्री गणेश अघि सर्नुभयो र धर्मदत्तका सेनामाथि जाइ लाग्नुभयो। श्री गणेशको पछि पछि नन्दी भृङ्गी पनि लागे। त श्री गणेशले आफ्ना सैनिकहरूबाट परास्त गरेको देखेर धर्मदत्तले भगवान शिवजीको पूजा गर्न लागे। अब अन्तिम उपाय के हो त भन्दा भगवान शरणम गए उनीहरू। त त्यसपछि उनी गुहेश्वरीको जल चढाएर श्री गणेश लगायतका देवदेवताहरूसँग लड्न लागे। त श्री गणेशले सुँडले राजालाई आकाशतिर फ्याँकिदिनु भएछ। त्यसै बेला आकाशबाट योगिनीहरू बसेको विमान आयो र योगिनीहरूले राजालाई विमानमा राखेर देवताहरूलाई भनेछन्, यी राजा देवी भक्त हुन्, देवी भक्तलाई मार्न सकिँदैन, यसबाट अपमान पनि हुँदैन, फर्क तिमीहरू सबै। त्यसपछि योगिनीहरूले राजालाई सुखपूर्वक राज्य गर्नु भनेर दरबारतिर पठाउनुभयो। त त्यो देखेर देवताहरू पशुपति समक्ष गएर आफ्नो दुःख निवेदन गरे। भगवान शिवले पनि धर्मदत्तले तपस्याको फल प्राप्त गरेको हो, अब तिमीहरू काशी गएर मसँग बस्नु। तावन मदाश्रमाम काशीं गत्वासु तिष्ठत ध्रुवम, यति भन्नुभयो। त्यस पछाडि देवताहरू स्वर्ग गए भने धर्मदत्त सुखपूर्वक 1000 वर्षसम्म प्रजा रञ्जन गर्दै अत्यन्त शोभायमान सत्यवती पुरीको राजा भएर बस्नुभयो। त यसैबीच राजाले शङ्करको स्तुति पनि गरे, ज्योतिर्लिङ्गको दर्शन पनि पाए। ती राजाले वागमतीकै जल ल्याएर चढाए र त्यसरी चढाएर आफ्नो रौँ सङ्ख्या बराबर धर्म गरेको कुरा चित्रगुप्तले आफ्नो डायरीमा लेख्नुभयो अरे। त राज्य गर्दा गर्दै राजामा त्यागको जो भावना आयो, राज्य सम्पत्ति र दरबार छोराहरूलाई दिए र दिएर सधैँ साँचो बोल्नु, सत्य पालन गर्नु, देवतालाई ब्राह्मण देवता गाई ब्राह्मणको आदर गर्नु भन्ने उपदेश समेत दिनुभयो राजाले आफ्ना पुत्रलाई र बागमतीमा स्नान गरी नित्य पूजा गर्न थाले। सत्य र धर्ममा अटल भएकाहरू नै पशुपतिको दर्शन गर्ने सौभाग्य र परम पदलाई प्राप्त गर्दछन्। सत्येन धर्मे प्रचलन्ति मर्त्याः सन्त्यज्य मिथ्या दुरितं क्रमास्ते। त पशुपतिपुरीमा राजा धर्मदत्तले 1000 वर्ष सुखले धर्मपूर्वक राज्य गरे। त एक दिन उनले राज्यमा हल्लाखल्ला भएको सुनेछन्। त काशीमा बसेका देवताहरू काशी राजका कारणले त्यहाँबाट भाग्नुपर्दा सत्यवती पशुपतिपुरीमा आएका थिए। त पशुपतिको जाज्वल्यमान अवस्था हेर्दै जहाँ त्यहाँका द्वारपालहरूले नगर प्रवेश गर्न दिएनन्, त्यसै बेला काशी विश्वनाथले पशुपतिपुरीमा सहजै प्रवेश गर्नुभयो र शिवलिङ्ग रूपमै आफू रहनुभयो, बस्नुभयो। त्यो देखेर देवताहरूले आफूलाई पनि प्रवेश गराउन माग गरे, हामी पनि यहीँ बस्न चाहन्छौँ भनेर माग गरे। त्यसबेला इन्द्रले देवताहरूलाई सान्त्वना दिँदै धर्मको कारणले धर्मदत्त बलिया भएर हामीलाई प्रवेश गर्न नदिएका हुन् भनी सूर्य, केतु, राहु, शनि, मङ्गल पाँचवटा ग्रहहरूलाई पशुपतिका राजा र जनताको धर्म नष्ट गरी रोग व्याधि फैलाउनु भनी पठाएका थिए। बुझ्नु त उनीहरू इन्द्र समक्ष फर्किए र घटना बताए। त्यो सुनेर इन्द्र आफै ब्राह्मणको रूपलाई लिएर रत्नमय नक्कली मोतीको माला बेचेर धर्म फैलाउन खोजे अरे। बुझ्नु होला, त्यही भएर आजभोलि नक्कली सामान पनि पाइन्छ, सक्कली पनि पाइन्छ, तर सकेनन् त्यो समयमा र लाज मान्दै फर्किए। त्यस पछाडि इन्द्रले भृङ्गी ऋषिलाई देवेच्छा पुरा गरेर आउन पठाए। त भृङ्गी ऋषि भमराको रूप लिएर गए अरे, तर त्यहाँ अत्यन्त धर्मात्माको वास भएकाले उनले पनि अधर्म फैलाउन सकेनन्। त भमरो आफ्नो नगरमा घुमिरहेको देखेर राजाले मिठा मिठा बासना र रस भएको फल र फूल दिन लगाएर भमराको स्वागत र सेवा गरे। त्यस पछाडि देवताहरूले नारदलाई पठाए अरे र नारदले राजा धर्मदत्तलाई भने अरे, अब तपाईँको यस नगरमा राज्य गर्ने समय सकियो। यहाँ देवताहरू बस्न आइरहेका छन्। अन्न खाने मानिस र अमृत खाने देवता सँगै बस्न सक्दैनन्। अब तपाईँहरू अथवा अब तपाईँ यहाँबाट जानुहोस् भनेर कसले भन्दै हुनुहुन्छ? नेमुनिले भन्दै हुनुहुन्छ विरूपाक्षलाई यहाँ भन्नुहुन्छ। त त्यो सुनेर धर्मदत्तले, यो कथा कसले कसलाई? नेमुनिले विरूपाक्षलाई भन्दै हुनुहुन्छ। अब यो सुनेर धर्मदत्तले अब त्यो समयमा भने, मलाई पशुपति र गुहेश्वरीको कृपा एवं आफ्नो पराक्रमले यो राज्य प्राप्त भएको हो, म छोड्दिनँ। नारदले आफूलाई राजाले भनेको कुरा ब्रह्मा, विष्णु, इन्द्र आदिलाई गएर सुनाए। त्यस पछाडि भगवान श्री हरि विष्णुले श्री गणेश र स्कन्द कुमारलाई धर्मदत्तका राज्यमा अधर्म फैलाउनका लागि पठाउनुभयो। जस्तो समय थियो त्यस्तै तरिकाले पठाउनु भयो। त उनीहरू गए र बागमतीमा स्नान गरेर भगवान शिव विश्वनाथ पशुपतिलाई आग्रह गरे अरे। देवताहरू आएर युद्ध गर्न माग गरेपछि धर्मदत्तले पनि सैनिक तयार गरी युद्ध गर्न अघि सरे। पहिले धर्मदत्तका छोराहरू अघि सरे त देवताका तर्फबाट नन्दी, भृङ्गी, श्री गणेश, क्षेत्रपाल, यमराज युद्ध गर्नका लागि गए। त मयूरमा बस्ने स्कन्दले आकाशबाट शक्ति प्रहार गरे। धर्मदत्तका छोराहरूले देवताको प्रहारलाई निष्प्रभावी बनाइदिए। यसरी यहाँ भनिएको छ। त यसैबीच ब्रह्मा र भगवान श्री हरि विष्णुले भगवान शिवजीको आराधना गरे र आराधना गरी देवताहरूलाई पशुपति क्षेत्रमा बस्न र राजा धर्मदत्तलाई विशाल नगर उनको पुरानो राजधानी पठाइदिनका लागि माग पनि गरे। त भगवान शिवजीले पनि आफ्ना भक्तहरूको कहिले पनि हार नहुने, मम भक्ता हे देवी न प्राप्स्यन्ति पराभवम यति भनेर प्रमथ गणहरूलाई राजा समक्ष पठाई 1000 वर्ष पुरा भएकोले तिमी र तिम्रा जनता अब शिवलोक जानेछन् भन्ने सन्देश दिनुभयो। त तत्काल विमानहरू पठाएर धर्मदत्त र उनका प्रजाहरूलाई शिवलोक लैजाने व्यवस्था गर्नुभयो। त्यसपछि देवताहरू पशुपतिपुरीमा पुगे र त्यहाँ गएर उनीहरू बसे। भक्तवत्सल भगवानको जय।
त अब यहाँबाट उता मृगरूप भगवान शिवको आख्यान आदि भोलिको भागमा हजुरहरूले सुन्न पाउनुहुनेछ। यहाँ एकदम यहाँ भएका कुराहरूलाई संक्षिप्त रूपमा समेटेर बुदागत रूपमा हजुरहरूलाई प्रस्तुत गर्दै आइराखिएको छ। सबैलाई जय होस्, सबैको मङ्गल होस्।